तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल र नयाँ नयाँ भिडियोहरूको लागि तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला। साथै भिडियोहरू मनपर्छ भने लाइक, सेयर एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला नि।
हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ कि अहिले चाहिँ मान्छेहरू सबैले हजुरहरूलाई चिनिरहनु भएको छ होइन, हजुरहरू भाइरल जोडी भनेर पनि आइरहनु भएको छ, हजुरहरूलाई कस्तो लागिरहेछ? अलिकति मलाई यो स्ट्रेट इन्टरभ्यू होइन बताइदिनुहोस् न है।
राम्रो पनि लागिरहेछ र नराम्रो पनि लागिरहेछ, दुवै कुरा छ यसमा पनि।
किन हो र, किन नराम्रो चाहिँ किन लागेको होला?
जता हिँड्दा पनि अब मान्छेले यस्तो हेर्ने, यहाँ देखेको छ भन्ने, अनि अलिक उयो पनि नराम्रो।
अनि मैले जानेअनुसार, मैले सुनेअनुसार चाहिँ तपाईँहरूले चाहिँ कति भनिरहनु भएको थियो कि मिडियाहरूले, अनलाइन मिडियाहरूले चाहिँ तपाईँहरूलाई चाहिँ थ्रेट पनि आयो भन्ने कुराहरू चाहिँ आइरहेछ, भाइरल हुनुको कारणहरू चाहिँ सबै पैसाको लागि भन्ने कुराहरू पनि आइरहेछ। के यो यसमा केही क्ल्यारिफिकेसन दिन चाहनुहुन्छ?
हजुर, मिडियाहरूबाट पनि त्यस्तो पनि भनिरहेछ र हामीले सानो सानो सहयोग माग्दा पनि उहाँहरूले चाहिँ पैसा माग्ने मतलब भन्ने टाइपको चाहिँ धेरै भनिरहेछ। सो
पैसाको डिल गर्यो भन्ने टाइपको कुराहरू चाहिँ भनिरहनु छ। वास्तवमा त्यो चाहिँ होइन, हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले उहाँहरूलाई टाइम दिए बापत चाहिँ हामीलाई के गर्न हेल्प गर्न सक्नुहुन्छ भनेर मात्रै रिक्वेस्ट गरेको थियो।
सक्नुहुन्छ भने चाहिँ हेल्प गरिदिनु भनेर। मिडियाहरूलाई चाहिँ हामीले के भनेको भन्दाखेरि चाहिँ जस्तो हामीले भाडा तिरेर जानुपर्ने, खाजा खानुपर्ने आफ्नै पैसाले, सो हामी अफिस नगएर इन्टरभ्यू दिन्छ त हामीलाई पनि हाम्रो ट्रान्सपोर्टेसन दिनुपर्छ नि त। सो त्यो कुरा चाहिँ भनेको। सो उहाँहरूले चाहिँ भन्नुभयो तपाईँहरू पैसामा डिल गर्नुहुन्छ, म न्युजमा निकालिदिन्छु, पैसा माग्छ भने त्यस्तो टाइपको चाहिँ धेरै भन्नुभएको थियो।
त्यो चाहिँ एकदम धेरै नै नराम्रो हो जस्तो लाग्छ है।
हजुर, या
त्यसरी चाहिँ अनि हजुरहरूले चाहिँ अहिले जब पनि तपाईँहरू भाइरल हुनुभयो, कतै कहीँ कतै होइन केही कुनै पनि प्रकारको सहयोगहरू चाहिँ तपाईँहरूलाई मिलेको छ कि छैन?
अहिलेसम्म चाहिँ छैन।
तपाईँहरूको मैले इन्टरभ्यूहरू पनि हेरिरहेको थिएँ, तपाईँहरू चाहिँ हेयर ड्रेसरमा इन्ट्रेस्ट हुनुहुन्छ, कोही चाहिँ मेकअपमा इन्ट्रेस्ट हुनुहुन्छ, अनि आशिकजीले त सिक्नु पनि भएको छैन कि सिक्ने इन्स्टिच्युटहरू चाहिँ खोजिरहनु भएको छ हेयर ड्रेसरको। कोही इन्स्टिच्युट, कोही अर्गनाइजेसन, कुनै ब्युटी स्यालोनहरू चाहिँ आयो भने चाहिँ तपाईँहरू चाहिँ के गर्नुहुन्छ, तपाईँ सिक्नुहुन्छ?
यस, अफकोर्स हामी सिक्छौँ र हामी पनि त्यसकै अपेक्षामा छौँ कि कसैले हामीलाई मद्दत गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर। सो कसैले गर्नु चाहनुहुन्छ भने हामी खुसीको साथ एक्सेप्ट गरेर हामी सिक्न चाहन्छौँ।
ओके, हजुरलाई समय दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद। धेरै बिजी हुनुहुन्छ उहाँहरू, ल हेर्न सक्नुहुन्छ उहाँहरू एकदम धेरै बिजी हुनुहुन्छ।
हुँदैन।